धार्मिक स्थलको महत्त्व के भने नि, यहाँ आएर नाचगान भजन त राम्रो हो नि त,
आएको हो। अनि
एकदम होइन, भजन भनेको
होइन?
अनि
त
अस्ति हामीले कतिजना भेट्यौँ सबैजना।
यत्रो दिन म मात्रै आएको थिएँ, अब त दुनियाँ उम्रेर आउँछ।
माथि सुगन्ध भयो,
अनि त्यसपछि होइन
भजन त उहाँ
हो कि होइन?
यो मात्रै होइन, यो नै छोडेर हिँड्नु पर्ने हुन्छ अनि मान्छेहरूलाई, हो कि होइन?
पुग्छ त, उहाँ भगवान्को कानमा भजन भन्ने नै पुग्ने हो क्या, पुकार्ने हो नि भक्तले।
हजुर, हो हो
अनि आज हाम्रो तबला हराइराखेको छ र राख्न नदिएर आज त्यत्रो त्यत्रो कसले किनेर ल्याउँछ? कसैले ल्याइदिएको त होइन, मैले आफूले जोगाड गरेर ल नि त भक्तहरू आयो भनेर आएको थियो, त्यो नि फाल्दिने।
हो नि।
यहाँ चाहिँ अनि घर घरमा गएपछि यहाँ ढोका थुनेर बस्ने के काम छ? यत्रो पालेको यहाँ के काम छ?
त्यो त यसको संरक्षण गर्न बसेकाहरू अब।
जो हो पालेहरू मेन मेन पाले बसे हुन्न, दुनियाँमा ढोका थुनी थुनी मान्छे आउलान् र कोठा दिउँला भनेर राख्ने, कतिवटा कोठा भित्र पनि खाली छ, किन नदिने?
बनाएको छ घर, बिल्डिङ बनाएको छ बाहिर, यहाँ उयो हामी योगा सिकाउने हेर, 61 सालदेखि हामीले योगा सिकाइरहेको छौँ।
अनि यहाँ किन बस्ने? अब यो सबै खोल्ने हो कि? अब यो माथि योगा सिकाउने ठाउँ होइन, अब यो यिनीहरूले किन बन्द गरेर राख्ने?
अहिले हामीले योगा सिकाउने गरेको, अहिले योगा थुनिदिएको छ हाम्रो अहिले।
योगा सिक्नेलाई योगा सिकाउनु, भजन गाउनेले भजन गाउन्, भगवान् मान्नेले भगवान्, हावा ताप्नेले हावा तापुन्, हो कि होइन? यो सर्वसाधारण हो। ल अब सबै भिड्नु पर्यो। सोमबारदेखि हामी एकचोटि त्यहाँ जान्छौँ, सहीमा उनीहरूले अगाडि हामीसँग कोही भेटेर केही सहकार्य गर्यो भने गर्यो, गरेन भने अब जसले भोलि त्यहाँ आउँछ नि यस्तो भनेको छ, अब यो फोड्छु भनेको छ, सामान राख्नलाई भनिदिनु होला क्या तपाईँहरूले।
आएको खण्डमा चाहिँ भनिदिनु होला।
उहाँहरू बस्ने नै यही हो, किन नदेख्नु र? ल ठिकै छ, त्यो देख्ने नदेख्ने पर्सि फेरि मैले अर्को हङ्गामा मचाइदिन्छु अनि थाहा हुन्छ।